सिराहाको गोलबजार नगरपालिका 3 की रिता सदा 3 महिना अगाडिसम्म सधैँ अर्काको खेतमा मजदुरी गर्न पुग्थिन्। तर न्याय र समानता अभियान मञ्च गोलबजारले जग्गा लिजमा लिएर तरकारी खेती सुरु गराएपछि रिताको दिनचर्यामा परिवर्तन आएको छ। आजभोलि उनी दिनभर आफ्नै तरकारी खेतमा व्यस्त हुन थालेकी छिन्। तरकारी खेती गर्न थालेपछि अरूको मुख ताक्नुपर्ने अवस्था अन्त्य भएको उनी बताउँछिन्।
कहै छी मिरचाइमे अखन नहि लगानी निकलल है, ओहिमे तऽ अपने कमेलियै 3-4 पटक आ भंटा बेचलियै 6-7 बेरी, एक बेरी
कते रुपया के बेचलिए?
एक बेरी 10 रुपये बेचलियै 10 किलो, एक बेरी 12 रुपये बेचलियै 25 किलो, एक बेरी 13 रुपये बेचलियै 40 किलो।
समानता अभियान मञ्च नामक गैर सरकारी संस्थाले 2 कट्ठा जमिन उपलब्ध गराएपछि सदा जस्ता 63 मुसहर परिवार तरकारी खेतीमा जुट्न थालेका छन्। तरकारी खेतीका लागि सिंचाईको अभाव रहेको बताउँदै बोरिङको व्यवस्था भए झनै सजिलो हुने किसानको भनाइ छ।
अहिले चाहिँ यसो हाम्रो गाउँको समुदाय मान्छेहरू आफ्नोमा नभएर अरूकोमा जान्थे क्या, अरूकोमा काम गरेर अरूको चाहिँ उत्पन्न धेरै आम्दानी बढाउँथे, आफ्नो भन्ने कम हुन्थ्यो।
काम गर्नलाई। ए।
अनि त्यो गर्दाखेरिको अनि यो केयर नेपाल आएपछि अनि सबै यो खेतीमा जुटेपछि अहिले सबैजना सङ्कलन भएर काम गरियो।
केयर नेपालको सहयोगमा मञ्चले रौतहटका 63 मुसहर परिवारका लागि 126 कट्ठा जग्गा भाडामा लिएर तरकारी खेतीमा सहयोग गरिरहेको छ। पहिलो चरणमा मुसहर किसानले भन्टाको खेती गरेका छन्। भन्टाबाट प्रत्येक किसानले हप्तामा 5000 सम्म आमदानी गर्न थालेका छन्। मुसहर किसानको तरकारी खेतीको हालै जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखले अनुगमन समेत गरेका छन्। अनुगमनपछि अल्पसंख्यक मुसहरका लागि आयमूलक कार्यक्रम प्रभावकारी देखिएको निष्कर्ष टोलीले निकालेको छ। मधेसमा अल्पसंख्यकको रूपमा रहेका मुसहर समुदाय सबभन्दा बढी पछाडि परेका समुदाय मानिन्छ। सिराहाको गोलबजार क्षेत्रमा पनि मुसहरको ठूलो बस्ती रहेको छ।